आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी एन्टरटेनमेन्टमा। दर्शकहरू, अनमोल ज्योतिको स्टारडम नायिका साम्राज्ञीको कस्तो चल्ला त उनको रातो टीका निधारमा र मारुनी, यसबारेमा चर्चा गर्नेछौँ भने प्रेमगीतको फाइनल कास्टिङमा को को कलाकारहरू भएर प्रदीप खड्का आफू पढेको कलेज पुग्दा के भयो त, यस विषयमा छोटो मिठो कुराकानी गर्नेछौँ भने दर्शकहरू साथमा आकाश श्रेष्ठ म्युजिक भिडियोमा बिजी हुँदा पूजाको चित्त दुखाइ किन, यसबारेमा हुनेछ विशेष कुराकानी। हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकहरू, ड्रिम्स फिल्मबाट डेब्यू गरेकी साम्राज्ञी राज्यलक्ष्मी शाहको नेपालमा पछिल्लो समय स्टारडम बोकेका थोरै अभिनेत्रीहरूको रूपमा पर्ने गर्दछिन्। लगातार सफल चलचित्रमा अभिनय गरेकी साम्राज्ञीको एउटा गजबको विशेषता रहेको छ। उनले अहिलेसम्म काम गरेका कुनै पनि अभिनेताहरूसँग दोहोऱ्याएर काम गरेकी छैनन्। चलचित्रमा पछिल्लो पुस्तामा अनमोल केसी मात्र यस्ता अभिनेता हुन् जसले कोही अभिनेत्रीसँग दोहोऱ्याएर काम गरेका छैनन्। अभिनेत्रीको हकमा भने सो कुरा साम्राज्ञीमा लागू हुन्छ, जसले अहिलेसम्म कुनै पनि अभिनेताहरूसँग दोहोऱ्याएर काम गरेकी छैनन्। केही चलचित्रलाई छाडेर उनले अभिनय गरेका चलचित्रमा दर्शकलाई हलसम्म तान्ने जिम्मेवारी उनले बोकेकी हुन्छन्। ड्रिम्सबाट डेब्यू गरेकी उनको रातो टीका निधारमासम्म आइपुग्दा उनले काम गरेका हिरोको बारेमा हामी चर्चा गर्न लागिरहेका छौँ। अहिलेको जल्दोबल्दो नायक अनमोल केसी पछिल्लो पुस्ताका सफल अभिनेताको रूपमा चिनिएका नायक हुन्। अनमोल केसीसँग साम्राज्ञीले डेब्यू चलचित्र ड्रिम्समा काम गरेकी थिइन्। व्यावसायिक हिसाबले चलचित्र सफल भएको थियो। चलचित्र रिलिज पश्चात साम्राज्ञीको क्रेज पनि निकै नै चुल्लिएको थियो। त्यसैगरी आदरणीय दर्शकहरू, साम्राज्ञीले चलचित्र मेरो हजुर दुईमा अभिनेता सलिमान बानियासँग काम गरेकी थिइन्। सलिमको यो डेब्यू चलचित्र थियो। झरना थापाको डेब्यू निर्देशनमा तयार भएको चलचित्र बक्स अफिसमा सफल साबित भएको थियो। साम्राज्ञी चलचित्रको मुख्य आकर्षण रहेकी थिइन्। यही चलचित्र रिलिज पश्चात सलिमान बानियालाई सम्भावना बोकेको अभिनेताको रूपमा हेरिएको थियो। हो दर्शकहरू, त्यसैगरी चलचित्र तिमीसँगमा साम्राज्ञीको साथमा अभिनेता आकाश श्रेष्ठ मुख्य भूमिकामा रहेका थिए। चलचित्रमा नाजिर हुसेन पनि मुख्य भूमिकामा रहेका थिए। दुवैसँग साम्राज्ञीको पहिलो स्क्रिन सेयर रहेको थियो। आकाश अहिले राम्रो फ्यान फलोवर्स कमाएका अभिनेता हुन्। नाजिर अभिनय गर्न सक्ने कलाकारको रूपमा परिचित रहेका छन्। चलचित्र बक्स अफिसमा खासै सफल ठहरिएको थिएन, त्यही पनि साम्राज्ञीको चर्चा भने उत्तिकै चुल्लिएको थियो। त्यसैगरी दर्शकहरू, रेन्सा बान्ताबाउ राईको निर्देशनमा तयार भएको चलचित्रले इन्टुमिन्टु लन्डनमा बक्स अफिसमा राम्रो व्यापार गर्ने चलचित्रको रूपमा रहेको थियो। चलचित्र मार्फत धीरज मगर डेब्यू गर्दै थिए। सोही कारण पनि चलचित्रको मुख्य आकर्षण साम्राज्ञी नै रहेकी थिइन्। धीरजले चलचित्र रिलिज पश्चात निकै राम्रो फ्यान फलोवर्स कमाएका छन्। दर्शकहरू, त्यसैगरी अर्का चक्लेटी अभिनेता आर्यन सिग्देलको निर्माण रहेको चलचित्र कायरामा अभिनेत्री साम्राज्ञी मुख्य भूमिकामा रहेकी थिइन्। लभ स्टोरी चलचित्रमा माहिर मानिएका आर्यन र पछिल्लो समय त्यस्तै चलचित्रमा देखिएकी साम्राज्ञीको जोडी बक्स अफिसमा खासै कमाल मचाउन भने सकेको थिएन। त्यही पनि साम्राज्ञीको चर्चा भने चारैतर्फ भइरहेको थियो। त्यसैगरी दर्शकहरू, चलचित्र मङ्गलमबाट राम्रो प्रतिक्रिया पाएका पुष्प खड्का र डेब्यू नायिका रेबिका गुरुङको साथमा साम्राज्ञी मारुनी चलचित्रमा मुख्य भूमिकामा रहेकी छिन्। चलचित्रको ट्रेलर र सार्वजनिक गीतले निकै राम्रो चर्चा बटुलिरहेको छ। चलचित्रमा उनको भूमिका निकै नै फरक रहेको बताइएको छ। साम्राज्ञी स्वयं पनि आफ्नो करियरमा हालसम्म पाएको कथामा एक उत्कृष्ट रहेको बताउँदै आएकी छिन्। चलचित्र रिलिजको तयारीमा रहेको छ। दर्शकहरू, त्यसैगरी असोज 10 गतेबाट रिलिज तयारीमा रहेको चलचित्र रातो टीका निधारमाको पनि चर्चा उत्तिकै छ। चलचित्रमा साम्राज्ञीले 16 लाख पारिश्रमिक लिएकी थिइन्। अशोक शर्मा निर्देशित चलचित्रमा उनी आफूले गर्दै आएको भूमिकाभन्दा पूर्णतः फरक भूमिकामा रहेको बताउँदै आएकी छिन्। मल्टी स्टारर चलचित्रमा उनको जोडी डेब्यू नायक अङ्कित शर्मासँग बाँधिएको छ। साम्राज्ञीले एकाध बाहेकका चलचित्रमा नयाँ अनुहार अथवा चलचित्र क्षेत्रमा स्ट्रगल गरिरहेका अभिनेताहरूसँग जोडी बाँधेकी छिन्। प्राय चलचित्रको मुख्य जिम्मेवारी उनकै काँधमा रहेको हुन्छ। सोही कारण पनि पछिल्लो पुस्तामा स्टारडम बोक्न सफल अभिनेत्रीको रूपमा उनलाई लिइन्छ। हो दर्शकहरू, त्यसैले पनि अहिलेका जल्दोबल्दो अभिनेता अनमोल केसीको जत्तिकै साम्राज्ञीको पनि स्टारडम छ भन्ने गरिन्छ। तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। साम्राज्ञीलाई अपकमिङ प्रोजेक्टहरूमा कोसँग जोडी बाँधेर आउन् भन्ने जस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। र उनको रिलिजको क्रममा रहेको चलचित्र मारुनी र रातो टीका निधारमा हेर्न कतिको एक्साइटेड हुनुहुन्छ भने कृपया दर्शकहरू कमेन्ट गर्नुहोला। र आदरणीय दर्शकहरू, अब भने हामी चर्चा गरौँ यस वर्षको मोस्ट अवेटेड मुभी प्रेमगीत 3 मा फाइनल कास्टिङमा कुन कुन कलाकारहरू अनुबन्ध भएर प्रदीप खड्का आफू पढेको कलेज पुग्दा केसम्म भयो, आउनुहोस् जानौँ। दर्शकहरू, नायक प्रदीप खड्काको क्रेज युवा पुस्तामा आज बढ्दछ। लभ स्टोरी चलचित्रमा रुचाइएका नायक प्रदीपले प्रेमगीतबाट निकै नै चर्चा कमाएका हुन्।
प्रदीप खड्कालाई हेर्न र छुन खोज्ने युवतीहरूको भिड निकै नै छ र यो दृश्य प्रदीप सहभागी हुने सार्वजनिक कार्यक्रमहरूमा सधैँ चाहिँ देख्न सकिन्छ। प्रदीप खड्का आफू पढेको कलेजको कार्यक्रममा सहभागी हुन पुगेका प्रदीप खड्कालाई छुन र फोटो खिच्न युवतीहरू बीचको क्रेज हेर्न लायकको थियो। प्रदीप खड्का सहयोगीहरूको साथमा कार्यक्रममा पुगेका थिए र केही समय कार्यक्रममा फ्यानहरूसँग कुराकानी गर्दै फोटोहरू पनि खिचाएका थिए। कार्यक्रमकै क्रममा आफ्नो आगामी चलचित्र प्रेमगीत 3 चाँडै नै फ्लोरमा जानेसम्म बताएका छन्। प्रदीपको युवती फ्यानहरू I love you भन्दै प्रदीपलाई छुन खोजेका थिए भने प्रदीप सकेसम्म फ्यानहरूसँग सेल्फी खिच्न व्यस्त भएका थिए। हो दर्शकबिनहरू, र त्यसै गरी आदरणीय दर्शकहरू, यस वर्षको मोस्ट एन्टिसिपेटेड मुभी प्रेमगीत 3 को कास्टिङ पुरा भएको छ। दर्शकहरू, दसैँपछि छायाङ्कन सुरु भएर चैत 28 मा रिलिज हुने फिल्ममा अभिनेता प्रदीप खड्काले तेस्रो पटक पनि प्रेमको भूमिका निभाउँदैछन्। यसपटक क्रिस्टिना गुरुङ गीत भन्दैछिन्। दर्शकहरू, प्रदीप र क्रिस्टिनासँगै मनिष राउत, शिवश्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी, प्रेम पुरी, सन्तोष सेनले पनि फिल्ममा अभिनय गर्दैछन्। चाँडै वर्कसप सुरु हुने यो फिल्ममा थप केही कलाकारको पनि प्रवेश भएको छ। लक्ष्मी बर्देवा, मौसे गुरुङ, जीवन भट्टराई, जीवन बराल, ज्योत्सना खत्री र शिशिर राणा फिल्ममा कलाकारको रूपमा भित्रिएको निर्माता सन्तोष सेनले जानकारी दिएका छन्। अब फिल्मका लागि कलाकार छनौट प्रक्रिया सकेको उनको भनाइ छ। फिल्मको कथामा हरेक पात्रको आफ्नो महत्त्व छ, त्यसैले हामीले फिल्मका लागि पात्र सुहाउँदो कलाकार छनौट गरेका छौँ, उनले भने। दर्शकहरू, निर्माण टिम चाँडै अभिनेता प्रदीपको क्यारेक्टर पोस्टर सार्वजनिक गर्ने तयारी रहेको छ। लामो समय फिल्ममा उनको प्रवेशलाई लिएर अन्यलता भएको थियो। नाम नै ब्रान्ड बनिसकेको प्रेमगीतको तेस्रो सिरिजलाई उत्कृष्ट बनाउन कुनै कन्जुसाइ नगर्ने निर्माता सन्तोष सेन बताउँछन्। उनी फिल्ममा भिलेनको रूपमा देखिँदैछन्। दर्शकहरू, फिल्मको अधिकांश सिन भव्य सेट खडा गरेर खिचिँदैछ। केही दिनदेखि फिल्मका प्रमुख कलाकारहरू घोडा सवारी सिकिरहेका छन्। 2 वर्ष पुरानो प्रेम कथामा यो फिल्म बन्न लागेको हो। दर्शकहरू, चेतन गुरुङ र निर्माता सन्तोष सेनले मिलेर यस फिल्मको निर्देशन गर्दैछन् र प्रिय ड्रामामा बाल कलाकार अनुभव रेग्मीले बाल्यकालको प्रदीप खड्का उर्फ प्रेमको भूमिका निभाउँदैछन्। पुराना अभिनेता शिवश्रेष्ठको भूमिका चाहिँ राजाको हुनेछ भने उनका दुई छोराको भूमिकामा प्रदीप खड्का र मनिष राउतले निर्वाह गर्दैछन्। अ फर्बिडन लभ स्टोरी भनिएको फिल्मको निर्माण लागत 3 करोड अनुमान गरिदिएको छ। दर्शकहरू, तपाईँहरू प्रेमगीत 3 लिएर कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट बक्समा बताउनुहोला। र त्यसै गरी आदरणीय दर्शकहरू, अब भने हामी चर्चा गरौँ अहिलेका लोभलाग्दो क्रेज बनाएका नायक आकाश श्रेष्ठ म्युजिक भिडियोमा किन धेरै लागि परिरहेका छन्। आउनुहोस् चर्चा गरौँ। दर्शकहरू, अभिनेता आकाश श्रेष्ठको पहिलो फिल्म नचले पनि उनको भाग्य भने चम्कियो। म त तिम्रो यो फिल्म असफल भए पनि आकाश चलिरहेका छन्। उनलाई फिल्ममा राम्रो अफर आइरहेको छ। अझ अभिनेत्री पूजा शर्मासँग नजिक भएपछि त उनले फिल्महरू पाइरहेका छन्। पोइपोरे काले, सम्हालिन्छ कहिले मन उनको रिलिज हुन लागेका फिल्म हुन्। कार्तिक 8 गतेबाट त उनको फिल्म पोइपोरे काले नै रिलिज हुँदैछ। दर्शकहरू, तर केही स्टार अभिनेताहरू म्युजिक भिडियो धेरै खेलेर सस्तो बनिरहेका छन्। पल्सा, पुष्प खड्कालाई यही आरोप लाग्दै आइरहेको छ। अब यो आरोपबाट अभिनेता आकाश श्रेष्ठ पनि आलोचित हुन थालेका छन्। केही अभिनेताहरूको म्युजिक भिडियो आइरहेको बेलामा आकाशको पनि हप्तामा एकभन्दा बढी म्युजिक भिडियोहरू सार्वजनिक भइरहेका छन्। यसरी उनको म्युजिक भिडियोहरू सार्वजनिक हुँदा उनलाई फिल्ममा समस्या पर्न सक्छ। हो दर्शकहरू, आकाशले यसरी म्युजिक भिडियो के पैसाको लोभमा नै खेलिरहेका हुन् त? कि आकाशले आफूलाई हिरोको रूपमा स्थापित गर्ने हो भने म्युजिक भिडियोमा कम काम गर्ने हो कि पैसा कमै हालौँ पछि जे होला होला भन्ने सोच आकाशको। दर्शकहरू, के भन्नुहुन्छ तपाईँहरू यसबारेमा? के नायक आकाश श्रेष्ठले म्युजिक भिडियोमा कम गरेर फिल्ममा ध्यान दिनुपर्ने हो या उनी म्युजिक भिडियोको साथै फिल्ममा पनि काम पाउनुपर्छ भन्ने जस्तो लाग्छ? यदि म्युजिक भिडियोमा धेरै देखिएको खण्डमा उनको क्रेज चाहिँ फिल्ममा कम हुन सक्छ भन्ने मेरो बुझाइ हो। तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी आदरणीय दर्शकहरू, नायिका पूजा शर्माले एउटा इन्टरभ्यूमा आफूले चित्त दुखाएको भनेकी छिन्। आखिर नायिका पूजा शर्माले किन चित्त दुखाइन् त? दर्शकहरू, नेपाली चलचित्रमा आजकल लगानी भन्दा पनि कलाकारको पारिश्रमिकको चर्चा बढी हुने गर्दछ। अभिनेता तथा अभिनेत्री बीच कसले बढी पारिश्रमिक लिने भन्ने प्रतिस्पर्धा नै चलिरहेको छ। यसै क्रममा अभिनेत्री पूजा शर्मा पनि बढी पारिश्रमिक लिने कलाकारमा पर्दछिन्। युरोपमा छायाङ्कन गरिएको चलचित्र सम्हालिन्छ कहिले मनका लागि 15 लाख र पोइपोर्यो कालेमा 20 लाख रुपियाँ पारिश्रमिक लिएकी अभिनेत्रीले हालै एक अनटाइटल प्रोजेक्टका लागि 20 लाख पारिश्रमिक लिएको खबरले सञ्चार माध्यमहरू राम्रोसँग तातेको थियो। सम्हालिन्छ कहिले मनताका पारिश्रमिकको सम्झौताको तस्बिर सार्वजनिक भएपछि पूजा त्यस्ताका मौन नै बसिन्। तर अहिले भने 20 लाख पारिश्रमिक लिएको कुरामा भने उनले आफ्नो चित्त दुखाइ सार्वजनिक गरेकी छिन्।
पूजा शर्माले फेसबुकमा भनेकी छिन्, के मैले अहिलेसम्म कन्फर्म गरेको छु? तिमीहरूले अहिलेसम्म मसँग परामर्श गरेका छौ? यदि छैन भने त्यो काम गर्नुहोस्। मेरो विचारमा तथ्य कुराका लागि पहिले नै त्यो कुरा गर्नुपर्छ भन्दै स्ट्याटस नै लेखेकी छिन्। दार्जिलिङका निर्माताले निर्माण गर्ने चलचित्र भनी प्रचार गरिए पनि उक्त चलचित्रमा अन्य कलाकार को को छन्, निर्देशक को को छ भन्ने टुङ्गो लागेको छैन। दर्शकहरू, तपाईँहरूलाई के लाग्छ? के नायिका पूजा शर्माको पारिश्रमिकलाई लिएर यति धेरै आलोचना गर्नु आवश्यकता छ त? कृपया कमेन्ट गर्नुहोला। उनको आउँदै गरेको चलचित्रहरूलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा बताउनुहोला। साथै यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ